भएको छ।
खान आउनु है।
यहाँ त्यति राखेको छ, आउनु होला सबैजना होइन।
बाँसखर्क।
बाँसखर्क। नमस्कार, RLPS.Nepal YouTube channel visit गर्दै हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भास्कर मगर र यति बेलाको समयमा हामी ठ्याक्कै यो नेपालभरि चिरपरिचित बाँसखर्कको सुन्तला भनेर चिनिने अथवा नेपालभरिको जुनसुकै ठाउँको सुन्तलाहरूलाई मोटिभेट इन्सपायर गरेर बिक्री वितरण गर्ने बजारभरि छ्यापछ्यापी चोक चोकमा पहेँलै चोक चोकमै बसेर पक्कै पनि बेचिराख्नु भएको सुन्तलाहरूको बगानमा छौँ। सुन्तला खर्क अथवा बाँसखर्क भनेर चिनिने विश्वको नम्बर 1 पर्न सफल यो बाँसखर्कको सुन्तला बगैँचातिर छौँ। सो सँगसँगै यति बेलाको समयमा म यहाँका बासिन्दा बाँसखर्क एक निवासी लालबहादुर पूर्जा हुनुहुन्छ। उहाँ चाहिँ सुन्तला खाएर चाहिँ भाइरल बन्नुभएको छ। सुन्तला खानुहुन्छ बोक्रा सँगसँगै। उहाँको थोरै प्रतिक्रिया कुराहरू लिन चाहन्छु। लालबहादुर सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको परिचय खुलाइदिनु होला।
मेरो नाम लालबहादुर पूर्जा पुन मगर, जलजला गाउँपालिका वडा नम्बर 1 बाँसखर्क।
हजुर। अनि यहाँले सुन्तला खाएर भाइरल बन्नुभएको थियो, तपाईँको टिकटकमा मैले देखेको थिएँ।
हजुर, सबैजनाले हेरिदिनु भएको छ, भाइरलै बनाइदिनु भयो भनौँ, सबैजनालाई धन्यवाद छ है।
अनि तपाईँले त्यो बोक्रासँग खानुपर्छ है भनेर तपाईँको कन्सेप्ट अथवा सोच कसरी आयो क्या?
यस्तो भयो, के भयो भने चाहिँ सुन्तलाको बगानतिर डुल्दै थिएँ, अब एउटा दाना टिपेँ, अनि त्यो दाना चाहिँ छोराउन झ्याउ लाग्यो,
बासर्क भन्नुलाई कन्जुसाइ नहुन है साथी, के गर्ने, विदेश जान सकिन्न।
लाग्यो?
अनि ए यस्तै खाइदिउँ भनेर खाइदिएको, सबले मन पराउनु भयो।
अब ठुलो ठुलो सुन्तलाहरू त्यो खुट्टामा छ, के गर्ने, ठुलो खाँदा सेटिङको पैसा पर्ला, यो खाए पो ठुलोको पैसा पर्ला के नि सेटिङ खाँदैछ।
अनि बोक्रासँग पनि मिठो हुँदो रहेछ।
मिठो हुँदो रहेछ सर, किन भन्दाखेरि एकदम लेकमा छ यो, अरूभन्दा केही हाइटमाको सुन्तला होइन, बोक्रा सुन्तला खाँदा पनि एकदम मिठो भयो। अरू ठाउँको भन्दा केही न केही मिठो सुन्तला बाँसखर्कको एकदम।
पक्कै पनि त्यो त बाँसखर्कको सुन्तला भन्ने बित्तिकै मान्छेहरूको मुखबाट पानी त रसाइहाल्छ नै। त्यही पनि तपाईँले बोक्रासँग खानुभएको थियो। मैले पनि लगभग एक महिना अगाडि एउटा सुन्तला बोक्रासँग पनि खाएको थिएँ। कतिपय मान्छेहरूले यो सुन्तलाको बोक्रा मात्रै निकालेर भित्रको एउटा सेतो र रेखा डोरी जस्तो हुन्छ, त्यो फाइबर हो, त्यो फाल्ने गर्छन्। त्यो भनेको चाहिँ एकदम औषधियुक्त रूपमा चिनिन्छ, फ्रुट फाइबर हो त्यो। त्यसले चाहिँ ग्यास्ट्रिकहरू हटाउने कामहरू गर्छ भने यो बोक्रामा टिटो कस्तो कस्तो हुन्छ, त्यसमा चाहिँ तपाईँको त्योमा पनि धेरै औषधियुक्त गुणहरू छन्।
गरेर भनेको कुरा तपाईँहरूको माझमा म
तर तपाईँले त्यसै खानुभयो र सँगसँगै मैले पनि खान्छु।
तपाईँले बोक्रो सँगसँगै भित्रको सेतो नसा हुन्छ फाइबर, त्यो पनि फाल्नुहुन्छ होला है, तर म फाल्दिनँ है,
र यो सुन्तलाको बाहिरको बोक्रा निकाल्दाखेरि आँखामा जाँदाखेरि पिरो हुन्छ नि होइन,
पिरो त हुन्छ सर,
किनकि बोक्राले पनि
हो त्योमा आगो पनि बल्छ है।
आगो नि बल्छ।
हो भने तपाईँले असर त गरेको छ नि, तपाईँको स्वास्थ्य त ठिक छ नि।
धेरै रोगसँग लड्ने क्षमताहरू वृद्धि गर्दछ।
यस्तो छ, त्यसको लागि के हो भने सर, प्रायः जसो मान्छेले त्यो बोक्रालाई फाल्ने गर्छन् होइन, तर मेरो कन्सेप्ट चाहिँ मैले के सोचेँ भने कसरी त्यसलाई बोक्रीसँग खाएँ भनेपछि मैले भन्न सुनेको थिएँ, हाम्रो पुर्खाहरूले बाजेहरूले भन्ने कुराहरू भन्थ्यो होइन, यो बोक्रालाई चाहिँ फाल्नुभन्दा यो बोक्रा पनि यसमा औषधि छ है भनेर भन्नु सुनेको थिएँ। अनि त्यति बेला मैले चाहिँ एउटा त्यसलाई औषधिको रूपमा पनि मैले त्यसलाई खाएँ र पनि त्यसलाई चाहिँ एउटा रमाइलो, एकदम रमाइलोको पाराले पनि खाएँ।
रमाइलो।
गर्दाखेरि औषधि प्लस रमाइलो इन्टरटेनमेन्टको लागि गर्दाखेरि त्यो तरिकाले गर्दाखेरि मैले खाएको हो।
हजुर। हजुर। अनि दर्शकहरूले मन पराइदिनु भयो, अनि धेरै प्रतिक्रियाहरू आयो, यसरी खानु उसरी खानु याहु कमेन्टहरू धेरै आउनुभयो, हेर्नुभएको छ तपाईँले?
त्यो कमेन्टहरू मैले हेरेको थिएँ, कतिपय साथीहरूले चाहिँ त्यसरी नखा अल्झेर मर्लास् पनि भने।
कति बेला त अल्झिएको भिडियो पनि बनेको छ, हो कि भन्नु त?
त्यो जुन पिरो थियो नि, जुन बोक्राबाट आएको पिरोले गर्दाखेरि मलाई अल्झायो र पनि त्यस्तो खासै केही असर चाहिँ गरेन।
अनि बाँसखर्कको सुन्तला अत्याधिक रसिलो अनि त उस हुन्छ भन्छन्, त्यो रसले पनि तपाईँलाई अल्झाएको थियो होइन? सो अनि तपाईँहरूको त्यो टिकटकमा कमेन्ट गर्ने तपाईँको चिर परिचित चिन्ने जान नजानेको सम्पूर्णहरूलाई तपाईँ कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि तपाईँ केही भन्न चाहनुहुन्छ यहाँबाट?
उहाँहरूले पनि कतिपयले बुझेर कमेन्ट गरे, कतिपयले नबुझिकन कमेन्ट गरे होला होइन, तर कमेन्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा यस्तो बाँसखर्क जस्तो ठाउँमा हामीले चाहिँ त्यसरी टिकटक मैले त्यसरी बनाउँदाखेरि ठिक छ, सबैजनाले कमेन्ट गरिदिनु भएको छ, सबैलाई धन्यवाद।
अनि अर्को कुरा, यो बाँसखर्कको किसान बन्न पाउँदा, सुन्तला बेच्न पाउँदा, आजभोलिको सिजन भन्नुहुन्छ भने व्यापारीहरू घर दैलोमा पैसाको बितो बोकेर आउँछन्। बाँसखर्कको किसानी अथवा सुन्तला बेच्ने किसानी बन्न पाउँदा तपाईँलाई पक्कै पनि प्राउड फिल, गर्व लाग्छ होला।
यसमा चाहिँ म धेरै गर्व छु, किन भन्दाखेरि एउटा विकट ठाउँ यो बाँसखर्क, आजभन्दा लगभग 30-35 वर्ष अगाडि केही कतिपय घरमा चाहिँ सुन्तलाको बोट थिएन, कति बुट्टाहरू थिए र पनि उनीहरूले चाहिँ यसरी बिक्री गर्न पाएका थिएनन्। त्यति बेला चाहिँ मैले कुरा गर्न सुनेको सुन्तला चाहिँ दानाको हिसाबले भन्दा नि 20 रुपियाँको 3वटा बेच्थे, डोकोमा बेच्थे त्यति बेला होइन। अहिले चाहिँ मान्छेले जब केही कुराहरू बुझ्दै गए, ए यो ठाउँ भनेको त एउटा सुन फलाउने ठाउँ रहेछ है, सुन जस्तै पहेँले बनाउनु भएको छ यो बाँसखर्क गाउँलाई होइन।
पक्कै पनि।
त्यसरी चाहिँ बेच्दाखेरि अहिले चाहिँ मान्छेहरूले धेरै व्यवसाय सुन्तला व्यवसायमा त्यही कुराहरू बुझ्दै गए। अनि ठाउँ ठाउँबाट पनि संस्थाहरू अनि सरकारहरूले पनि केही यो सुन्तलाको यस्तो ठाउँमा यसरी फल्छ है सुन्तला भनेर त्यही अनुसारको जानकारी पनि दिँदै आए अनि तालिमहरू पनि दिँदै आए। अनि यहाँको मान्छेहरूलाई केही कृषक म आफै लगायत यहाँको बासिन्दाहरूलाई पनि सुन्तलाप्रति धेरै जानकारी दिनुभयो। अनि यसरी अहिले चाहिँ पहिले पुरै बाँसखर्क बनाउनु भएको छ, सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। एकदम खुसी छौँ हामी, एकदम गर्व लाग्छ। किन भन्दाखेरि हिजोको विगत ठाउँ अनि सबैभन्दा ग्रामीण क्षेत्र के कुनै पनि सुविधा नभएको ठाउँमा आज यसरी सुन जस्तै पहेँली बाँसखर्क देख्दाखेरि एकदम खुसी लाग्छ। म आफैलाई मन कस्तो म छुट्टै आनन्द हुन्छ क्या।
एकदमै एकदमै तपाईँलाई पनि त्यो फिल हुन्छ र हामी पनि यसरी सुन्तलाहरू खरिद गर्न आउँदाखेरि बाँसखर्क यस्तो छ अनि त हामीले भन्न पाउँछौँ कि निर्धक्क तरिकाले बेनीको बाँसखर्कको सुन्तला भन्ने बित्तिकै पक्कै पनि हाम्रो बजारमा पनि टक्क त्यही अनुसारको रेटहरू पाउँछ, प्राइसहरू पाउँछ। बाँसखर्कको सुन्तला भनेर सबै मान्छेले खोज्ने गर्छ। त्यसको लागि पनि हामी एकदम हर्षित खुसी छौँ। र तपाईँले खाली पेटमा हुनुहुन्छ या अहिले खाना अथवा खाजा खानुहुन्छ?
मैले चाहिँ सबै कुराहरू चाहिँ म बिहान पनि उठेर लगभग खाजा चाहिँ मैले बिहान उठेर लगभग 20-25वटा सुन्तलाहरू मैले खाइसकेको पनि छु, प्लस खाना पनि खाएँ
आज खाजा खानुभयो? अनि त्यसो भए म तपाईँलाई तपाईँको टिकटकमा सुन्तला बोक्रासँग खाएको देखेको थिएँ, त्यसको बावजुद पनि अहिले तपाईँसँग आज समयका बावजुद मिल भेट भयो। तपाईँलाई मैले रिक्वेस्ट गरिहालेँ तपाईँको एउटा भिडियो बनाउँछु भनेर। तपाईँलाई म यहाँ टिपेर टिपेर थुपारेको सुन्तला चाहिँ एउटा सुन्तला खानको लागि आग्रह गर्छु। र यो भिडियो हेर्नेहरूले पनि तपाईँको टिकटकमा खाएको सुन्तला खाएको भिडियो भन्नुहुन्छ, खै त यहाँ सुन्तला खाएन भनेर भन्नु मनमा त्यो जाला र एउटा सुन्तला खान सक्नुहुन्छ सर?
मजाले सर।
ल हुन्छ, यहाँबाट तपाईँ जति सक्दो जति ठुलो अथवा जत्रो खान सक्नु त्यति खाइदिनु होला।
म ल म यो ठुलै खाएँ है, मजाले खाइन्छ सर।
पक्कै पनि ठुलै खानु सक्नुहुन्छ? ल हुन्छ।
ल म खाएँ त है।
यति बेलाको समयमा खाँदै हुनुहुन्छ लालबहादुर सर, टिकटकमा खानुभएको थियो भने अब भने मैले टिपेर राखेको सुन्तला खाँदै हुनुहुन्छ। साइजमा निकै ठुलै छ र उहाँको मुखमा अटाउँदैन पनि होला, तर खानको लागि आँट गर्नुभएको छ। ल सुरु गर्नु होला। गाह्रो त भएको छैन नि? नहाँस्नु होला, हाँसी चाहिँ गाह्रो त, नहाँसिकन खानु के। ल ल ठिक छ ठिक छ। नहाँस्नु होला, नहाँस्नु होला। खानुभयो? ओके, तपाईँलाई सजिलै तरिकाले खान सक्नुहुन्थ्यो, तपाईँ हाँस्दाखेरि अलिकति धेरै रस पनि भयो होइन, त्यो भएको हुनाले गाह्रो जस्तो भयो। तपाईँलाई केही चाहिँ भएको छैन?
भएको छैन सर,
पक्कै पनि तपाईँको स्वास्थ्यलाई केही असर भएको छैन नि?
असर हुँदैन सर।
यति बेलासम्म तपाईँले धेरै बोक्रा सँगसँगै काँचो हरियो सानो सधैँ खाएको भिडियोहरू देखिएको थियो। तपाईँलाई सुन्तला खाएर असर भयो जुन हामीले त्यो रिक्वेस्ट गरेको होइन, पक्कै पनि तपाईँको भिडियो देखेर धेरै मान्छेहरूले प्रतिक्रियाहरू जनाउनु भएको थियो, त्यसको लागि मैले खानको लागि अनुरोध गरेको हो।
हुन त्यस्तो कुनै केही असर गर्दैन, असर पनि भएको छैन।
छैन?
यस अलिक ठुलो दाना भयो, त्यसले गर्दाखेरि अलिक भयो खानालाई।
हुन्छ, ल ठिक छ। अब फेरि पनि हाम्रो नेक्स्ट भेट हुने नै छ, तपाईँ हाम्रो कुराकानी भइहाल्छ नै। यहाँनिर भिडियोमा थोरै बोल्नको लागि थोरै तपाईँका समयका बावजुद पनि समय छुट्याएर भिडियोमा बोलिदिनलाई समय छुट्याउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु मैले। र पक्कै पनि तपाईँका दिनहरू शुभ रहोस्, सँगसँगै तपाईँको हेल्दी स्वस्थ रहोस्, किनकि जिन्दगीमा जब स्वस्थ भइँदैन तब केही पनि गर्न सकिँदैन। त्यसो त तपाईँ व्यस्त नै हुनुहुन्छ, पक्कै पनि आफ्नै कार्यक्षेत्रमा लगाव लगाएर मेहनत गरिराख्नु भएको छ। पक्कै पनि त्यही पनि त्यसको लागि पनि प्राउड फिल लाग्छ मलाई, किनकि आफ्नै देशमा आफ्नै ठाउँमा केही न केही गर्नुपर्छ भनेर अथवा मेहनत सङ्घर्षहरू गरिराख्नु भएको छ। सँगसँगै सुन्तलाहरू बोक्रासँग खानुहुन्छ, भित्रका बियाहरू हुन्छ, त्यो बियाहरूले असर नगरोस् र पनि तपाईँको स्वास्थ्य सदैव स्वस्थ रहोस् र पक्कै पनि तपाईँका टिकटक फलो गरेर हेर्ने व्यक्तिहरू हुनुहुन्छ अथवा यो भिडियो हेरेर पनि तपाईँको टिकटक फलो गरून् र हेरुन् कसरी खाँदो रहेछ भन्ने कुरा। अहिले त पक्कै पनि खाएर देखिसक्नुभयो, त्यसका बावजुद पनि तपाईँ धेरै खानुभएको छ। त्यो भिडियोहरू हेर्न मन लागेको छ भने लालबहादुर पूर्जा सर्च गरेर हेर्नु होला, उहाँको भिडियो सहजै तरिकाले भेट्न सक्नुहुन्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। पक्कै पनि यस्तै यस्तै भिडियोहरू हामी अपलोड गर्ने गर्छौँ बेला बेलामा। र यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँलाई मैले केही यो मान्छेले यो सोधेको भए हुन्थ्यो, मैले यो भन्न पाएको भन्ने तपाईँको मनमा लागेको छ भने केही भन्न सक्नुहुन्छ?
सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। आज चाहिँ हाम्रो दाजुलाई आफ्नो ठाउँको बारेमा युट्युब मार्फत तपाईँहरू माझ पुर्याउनको लागि मसँग थोरै नजिक हुनुभएको छ, त्यसको लागि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद। हाम्रो यो बाँसखर्कलाई भिडियो मार्फत चिन्नुहुने अनि देश विदेशमा रहेर सबैलाई एकदम रमाइलो इन्टरटेनमेन्ट गराउनु हुने हाम्रो दाजुलाई सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अरू त सबै ठिकै छ दाइ, अब यस्तै छ, अब के गर्ने, अब काम नगरी खान पाइँदैन, काम गर्नै पर्यो।
पाइँदैन पऱ्यो।
थोरै समय भए पनि तपाईँले युट्युब च्यानलमा आएर म बोल्न पाएँ, यो नै ठुलो गर्वको कुरा हो। र भोलि बिहान दिनमा पनि तपाईँ यसरी नै अगाडि बढ्नु होला। यस्तै गर्दै सबै ठाउँमा सबै दाजुभाइहरूलाई एकजुट बनाएर एक मन बनाउनु होला, यही भन्न चाहन्छु।
पक्कै पनि हामी जन्मेको नै च्याम्पियन विनर बन्नको लागि हो तपाईँ हामी। सो अरूको भिडियो, अरूको कुराहरू अरूलाई मात्रै टिभीको पर्दामा देखाउनको लागि, हेर्नको लागि मात्र हामी जन्मेका होइनौँ। हामी पनि टिभीको पर्दामा देखिनको लागि जन्मेको हौँ। हामी पनि खेलाडी हौँ। मैदानमा उत्रेर खेल्न जरुरी छ। ढिलो चाँडो हाम्रो गन्तव्यमा पक्कै पनि पुग्छौँ। तपाईँको पनि सपना छ, ड्रिम होला, तपाईँ मेहनत गरिराख्नु भएको छ, लगाव लगाएर सङ्घर्ष गरिराख्नु भएको छ। ढिलो चाँडोलाई तपाईँ पक्कै पनि एक दिन आफ्नो ठाउँमा पक्कै पनि पुग्नुहुने नै छ। सो तपाईँले अरूभन्दा पनि तपाईँको धेरै मैले के गर्दछु भन्दछु भनेपछि सुन्तलाहरू त्यसरी खानुहुन्छ, धेरै तपाईँको स्वास्थ्य लाभको कामना गर्छु, किनकि त्यो कुराहरूले तपाईँको स्वास्थ्यलाई असर नगरोस्। असर त गर्दैन पनि पक्कै पनि, र धेरै खाइयो भने केही न केही असर पुर्याउन पनि सक्छ। त्यसो हुँदाखेरि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो मेहनत, आफ्नो सपनाप्रति लगाव लगाएर अगाडि बढ्नुहोला। पक्कै पनि जिन्दगीमा केही न केही त पक्कै पनि गर्नु नै छ, गरिन्छ पनि। त आभार व्यक्त गर्दै यहाँलाई भिडियोबाट बिदा गर्न दिन चाहन्छु। Thank you so much.
Thank you, thank you. ल है बाँसखर्कको सुन्तला खान आउनु है।
यहाँ के के राखेको छ, आउनु होला सबैजना, होइन?
बाँसखर्क।
बाँसखर्क। ल, thank you so much.
Thank you, bye bye.